बाँच्दैन मान्छे मुटु बिना, हाँस्दैन मान्छे माया बिना। मायामा हारे तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई। तिमी आँखा म नानी भन्छु, तिमी भए म जिउँदो रहन्छु, मेरो मनको देउता।
स्वागत छ बहिनी।
धन्यवाद।
बहिनीको परिचय तपाईँको मुखबाट दिनुहोस् न एकपल्ट।
नमस्ते, मेरो नाम मन्जु दसौदी। म अहिले कक्षा 9 मा पढ्छु। मेरो घर चाहिँ रोल्पाको हापखोलामा हो।
एकदमै रोल्पामा घर पर्छ, कक्षा 9 मा पढ्नुहुन्छ। हामीले सुन्यौँ एकदमै मिठो गीत गाउनुहुन्छ अरे हो,
हजुर, त्यति त आउँदैन।
तर पनि गीत गाउनुहुन्छ। तपाईँले गाएका गीतहरू सबैले मन पराइदिनु भयो होला र नै हामीले राम्रो गीत गाउनुहुन्छ भन्ने थाहा पाएर हामी आएका छौँ है।
हजुर,
ठिक छ, यतिखेर हामी सुरुमै तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि हामी अन्य कुरालाई जोड्नेछौँ।
हुन्छ, म सुरु गर्छु है। कम्मरमाथि पटुकी, पटुकी माथि धैला, धैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। धन्यवाद।
ओके, मै प्यारी हौँ कि मेरो जवानी, एकदमै मिठो गीत गाउनुभयो। हामीले जति सुनेका थियौँ त्यो हामीले पायौँ तपाईँबाट। एकदमै मिठो गीत गाउनु हुने रहेछ। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
बुबा, मम्मी अनि भाइ अनि म।
बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाइ सँगसँगै तपाईँ हुनुहुन्छ। तपाईँले गीत गाउनुहुन्छ। घरमा अन्य बुवा मम्मीले गाउनुहुन्छ या हुँदैन?
अलिअलि गाउनुहुन्छ।
एकदमै बुवा मम्मीले पनि गाउनुहुन्छ। त्यही गर्दा बुवा मम्मीले गर्दा नै सकभर सिक्नुभयो होला है।
हजुर,
यो गीत गाउँदै गर्दाखेरि कस्तो लाग्छ नि? कति भयो गीत गाउन थालेको?
मैले जब थाहा पाउने भएँ त्यहाँदेखि मैले गाइरहेको छु।
एकदमै थाहा पाउने भएदेखि नै गीत गाउनुहुन्छ होइन?
हजुर।
अनि स्कुलहरूमा पनि गाउनुहुन्छ होला?
हजुर, गाउँछु।
के भन्नुहुन्छ स्कुलमा गाउँदाखेरि? स्कुलको कार्यक्रमहरूमा पनि गाउनुहुन्छ हो?
गाउनुपर्छ, राम्रो छ भन्नुहुन्छ।
एकदमै गीत गाउनुपर्छ, गीत गायो भने राम्रो हुन्छ भन्नुहुन्छ होइन?
हजुर।
अनि स्कुलको कार्यक्रमहरूमा पनि भाग लिनुहुन्छ, गीतहरू गाउनुहुन्छ?
हजुर।
ठिक छ, फेरि पनि यतिखेर अर्को गीत पनि सुनाउँछु तपाईँलाई, किनभने आज हामीले जति सक्यो तपाईँको धेरै प्रतिभा हामी धेरै दर्शकमाझ देखाउने प्रयासमा छौँ है। त्यसैले अर्को गीत पनि सुन्छौँ।
तिमी आँखा म नानी भन्छु, तिमी भए म जिउँदो रहन्छु, मेरो मनको देउता तिमी, तिमी हौ तिमी, मेरो मनको देउता, मैले पूजा गर्ने तिमी नै हौ एउटा। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो। तपाईँ विशेष गरी कस्ता खालका गीतहरू गाउनुहुन्छ?
म जुनसुकै गाउँछु, सबै।
जुनसुकै प्राय तपाईँले सबै खालका गीतहरू गाउनुहुन्छ होइन? त्यो धेरै गीतहरू गाउँदै गर्दा पनि आफूलाई मैले चाहिँ यो गीत चाहिँ राम्रो गाउन सक्छु है, यो गीत गायो भने चाहिँ मलाई अझ राम्रो भन्छन् भन्ने कुन लाग्छ?
मलाई आधुनिक लाग्छ।
आधुनिक पनि एकदम मिठो गीत गाउनुहुन्छ। आधुनिक गीत गाउने गायिका गायक को मनपर्छ?
अन्जु पन्थ अनि सबै मनपर्छ। त्यो मान्छेले हेरेको हेरी छ, हेरी छ ओए हेरी छ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकेको, टोपी ढाकेको, सिरुपाते जुङ्गामा टोपी ढाकेको, त्यसैमाथि परे म फुल बाँधेको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। धन्यवाद।
एकदमै कसले जिम्मा लिन्छ र लोभी आँखैको, एकदमै मिठो गीत गाउनुहुन्छ। घरमा तपाईँ प्राय कुन टाइममा गीत गाउनुहुन्छ?
जतिखेर भए पनि समय भएपछि गाउँछु।
एकदमै खाली समयको बेला गीत गाउनुहुन्छ होइन?
हजुर।
आजसम्म कुनै त्यस्तो सङ्गीत सिक्नु भएको छ?
छैन।
सिक्नु भएको छैन।
हजुर।
कसरी सिक्नुभयो त गीत गाउन? आफै सिक्दै सिक्दै गाउँदै गाउँदै हो?
हजुर।
ठिक छ, फेरि पनि अर्को गीत सुन्छौँ त्यसो भए।
मुटु बिना बाँचेका मान्छे, माया बिना हाँसेका कोही देखेका छौ र, कतै भेटेका छौ र, कोही देखेका छौ र, कतै भेटेका छौ र। बाँच्दैन मान्छे मुटु बिना, हाँस्दैन मान्छे माया बिना, म पनि बाँच्दिन तिमी बिना, म पनि बाँच्दिन तिमी बिना। धन्यवाद।
एकदमै म पनि बाँच्दिनँ तिमी बिना एकदमै मिठो आधुनिक गीत गाउनुभयो। अहिले कक्षा 9मा पढ्दै हुनुहुन्छ होइन?
हजुर,
भविष्यको योजना के छ? भविष्यमा गएर यस्तै गीत गाउँदै गर्दाखेरि गायिका बन्ने या पढेरै केही गर्ने सोच छ?
गायिका बन्ने सोच छ।
एकदमै तपाईँले गायिका बन्ने सोच देख्नु भएको छ, सपना देख्नु भएको छ। तपाईँको त्यो सपना पुरा गर्नलाई तपाईँ प्रयास गर्दै जानुहोला। प्रयास गर्दै जानुभयो भने एक दिन अवश्य पनि सफलतामा पुग्नुहुनेछ है।
हजुर।
ठिक छ, यतिखेर हामी फेरि पनि अन्तिममा एउटा गीत सुन्छौँ, लोकदोहोरी गीत सुन्छौँ, त्यसपछि हामी तपाईँसँग छुट्टिनेछौँ।
संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो। अन्तिममा यतिखेर धेरै दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो गीतलाई जस्तो भए पनि माया गरिदिनु होला, त्यति राम्रो त भएको छैन तर कमेन्ट गरिदिनु होला भन्छु।
एकदमै हेरेर बसिराख्नु भएको दर्शकहरूले बहिनीको गीत सुनिसक्नुभयो। तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँको कमेन्टले गर्दा, तपाईँको सेयरले गर्दा, तपाईँको लाइकले गर्दा बहिनीको जीवनमा सोचेको सपना नै पुरा हुन सक्छ। समय दिनुभयो बहिनी, त्यसको लागि धन्यवाद।
धन्यवाद।